जात वर्ग लिङ्ग धर्म नछुटाउने, सबैलाई उत्तिकै समान व्यवहार गर्ने उहाँ मेयर साहब हुनुहुन्छ।
मेयर साहब त्यही पनि विरोध गरेर खुट्टा तानेर है यो त हर्के, यो त हर्कत होइन हर्के भयो भनेर होइन।
तर कतिले चाहिँ कतिले चाहिँ त्यही त उहाँको अब विरोधीहरूले त्यसो गरेर छ नि। अब पछिल्लो समय चाहिँ मैले के सुने भने अर्को धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। कम्युनिस्ट कम्युनिस्ट भन्छ, कम्युनिस्टै छैन क्या मान्छे। कम्युनिस्ट छ भने पक्का कम्युनिस्ट भनेको हर्क साम्पाङ हो, हर्क साम्पाङ हो। अनि हाम्रो अहिले माननीय सुदन किराँती आदरणीय सोल्टिनी भेटौँला दिक्तेल बजारमा, त्यो छ
आहा, फलेको हाँगो जहिले पनि नुहेको हुन्छ।
हो।
धानको बालामा पनि चामल लाग्यो भने त्यो नुहिन्छ, तर चामल नलागी भुसै भुस भयो भने ठाडो हुन्छ। र मान्छेमा पनि केही छ भने, क्षमता छ भने पक्कै पनि निहुरिएकै हुन्छ।
छपनीमा छानेको जडैले नसा लाग्यो धेरै जड मैले खानुले। बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन।
गीत सङ्गीत मन नपराउने मान्छे सायदै को होला र सङ्गीत यस्तो शक्ति हो जसले हाँस्दा हाँस्दै रुवाउँछ, रुँदा रुँदै हँसाउँछ। आज यस्तै यस्तै विषयमा म कुराकानी गर्दैछु र विशेष गरी अहिलेका अत्यन्तै लोकप्रिय मेयर, चर्चित मेयर हर्क साम्पाङ पनि गीत सङ्गीतबाट टाढा रहनु भएको छैन र उहाँले पनि थुप्रै थुप्रै प्रयासहरू गर्नुभएको छ र उहाँको हर्क साम्पाङ सङ्घ भनेर युट्युबमा खोज्ने हो भने थुप्रै थुप्रै पुरानो गीतहरू भेटिन्छन् जसले उहाँ मेयर निर्वाचित हुनुभन्दा अगाडि रेकर्ड भएका गीतहरू छन्। र उहाँले पनि भन्नुहुन्छ, म एक असफल गायक हुँ, गायक बन्ने प्रयास गर्दा गर्दै सफल नभएको गायक हुँ भनेर उहाँ आफैले भन्नुहुन्छ। यद्यपि उहाँले थुप्रै थुप्रै गीतहरू रेकर्ड गर्नुभएको छ। आज जसरी उहाँले कुनै समय मिल्ने बित्तिकै, फुर्सदको समय भेट्ने बित्तिकै गिटार समाएर गीत गाउनुहुन्छ, तर त्यस्तै मान्छेले कतिपय खिसी टिउरी गर्नुहुन्छ हैन। उहाँले त्यो गीत मार्फत दिन खोजेको सन्देश चाहिँ बुझ्दैनन् हैन। उहाँले भन्नुहुन्छ कहिले गुइठे गुइठे गाउनुहुन्छ, कहिले भाग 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 गाउनुहुन्छ हैन। यस्तै यस्तै शब्दहरूले गर्दाखेरि मान्छेले त्यसलाई ट्रोल बनाउँछन्, खिसी टिउरी गर्छन्, तर त्यो गीतले भन्न खोजेको के हो, त्यो गीतको भाव के हो, त्यो बुझ्ने चेष्टासम्म गर्दैन, त्यो बुझ्ने प्रयाससम्म गर्दैन। र आज विशेष गरी हर्क साम्पाङको गीत पनि सुन्नेछौँ, सुनाउनेछौँ। आज यो कार्यक्रममा मेरो अतिथि हुनुहुन्छ अत्यन्तै चर्चित, अत्यन्तै लोकप्रिय गायक तथा सङ्गीतकार विनोद खम्बो हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा विनोद खम्बोलाई स्वागत गरौँ।
धन्यवाद सर।
गीत सङ्गीत पनि व्यस्त हुनुहुन्छ।
अब पेसै यही छ होइन, अनि गीत सङ्गीत बाहेक अरू सोच्ने फुर्सदै हुँदैन।
कतिवटा गरिसक्नु भएको छ सङ्गीत, कतिवटामा गर्नुभयो, स्वर कतिवटामा भर्नुभयो?
कामै गीत सङ्गीत हुन्छ त्यो, अब आउँछ काम, त्यस्तो खासै गनिँदैन हौ, गरिन्छ यसो अलिअलि यसो।
ए, अनुमानित चाहिँ कति पुग्यो होला?
अनि मेरो अस्ति लेखिरहेको थिएँ मैले सङ्गीत गरेको, अनि मैले आफूले गाएको नि गरेर 200 भन्दा बढी चाहिँ भइसकेको रहेछ।
हजुर, सम्झेको जति। ए गायक र सङ्गीत गरे गरी?
हजुर।
ए अच्छा अच्छा। तपाईँले त्यो मान दिन्छु मान दिन्छु भने तपाईँकै सङ्गीत होइन?
मेरो सङ्गीत मन दिन्छ होइन, तिमी ज्यान माग ज्यान माग ज्यान दिन्छु,
ए ज्यान माग ज्यान माग ज्यान माग ज्यान दिन्छु।
मन माग मन त्यो अब त्यो त्यो
यो बडो गजब छ यो गीत त।
त्यो
तपाईँले स्टेजमा थुप्रै गाउनुभयो है यो गीत त।
धेरै गाउँछु म स्टेजहरूमा, अरू भाइहरूले पनि धेरैले गाउनु हुँदो रहेछ पछि नआउने उहरूले चाहिँ यहाँबाट सुनौँ होला होइन।
ए एकपटक सुन्नु थोरै छ त्यो मान माग थोरै, थोरै थोरै, ओके ल।
माग मन माग मन माग मन माग मन दिन्छु, तिमी जान माग जान माग जान माग जान माग ज्यान दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन।
वाह, साह्रो खतरा छ गीत त, मजाले होइन?
एनर्जेटिक यो 66 सालमा रेकर्ड गरेको थियौँ हामीले।
हजुर हजुर,
प्रड्युसर रिमेश अधिकारीज्यूको हो, अनि आदरणीय दाजु राजेशपाल दाजुले गाइदिनु भएको।
उहाँले गाउनुभएको हो, अत्यन्तै रुचाइएको गीत।
अत्यन्तै अत्यन्तै यो अहिलेको टाइममा, अहिलेको यो अहिलेको जुन छ नि यो प्रविधि, यो टेक्नोलोजीको अवस्थामा यो टाइममा भए चाहिँ के भाइरल कि के भन्छ नि, हो त्यही म्युजिक कम्पोजर डाइरेक्टर हुन्थेँ चाहिँ म।
हो हो, 66 सालमा गर्नुभएको यो
त अझै टिकटकमा अब मिलियन मिलियनले गरेछ।
गरेको छ है।
म्युजिक नेपालले धेरै कमायो
ए
यो गीतको अडियो प्लेटफर्मबाट मात्रै। अब म्युजिक नेपाल थियो, अहिले फेरि बेचेछ, फेरि उसलाई ओएसआरलाई जिते बेचेछ।
अहिले पनि यो म्युजिक नेपालमै कसलाई? म्युजिक नेपालले?
हजुर।
ए अहिले वैशारमा।
अब मेन चाहिँ प्रड्युसर रिमेश अधिकारीजी हो, उहाँ पनि नयाँ नयाँ हुनुहुन्थ्यो, उहाँलाई अब यस्तो कुरा थाहा थिएन, थाहा भएको भए उहाँले आफ्नैबाट हाल्नुहुन्थ्यो होला, आफ्नै डिजिटलबाट अब युट्युब च्यानलहरू अडियो प्लेटफर्महरू बनाएर।
ए ए ए
अब अहिले उहाँ पनि हेरेको हेरेको हुनुहुन्छ।
ए ए
लगभग फिल्म बनाएको चाहिँ पैसा उठाइसक्थ्यो।
ए
बसमा छैन यो मन भन्ने चलचित्र हो।
ए
अनि त्यतै पूर्व पश्चिम सबैतिर यो गीत
सबै चलेको, चलेको। जस्तै यो प्याटर्नको अलावा जस्तै लोकगीतहरू, आधुनिकहरू कुन कुनमा तपाईँ काम गर्नुभएको छ, के छ, कस्तो छ?
हाम्रो लोकगीतहरू पनि अब गर्छु, गरि नै रहेको छु। अब मैले आफैले गाएको पनि छ गीतहरू, त्यो एउटा गीत छ हाम्रो आदरणीय गायिका पार्वती राईले मैले गाएको थिएँ।
ए ए
झझलको आइरन छ नि ललै, झझलको आइरन छ, वैशाख मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, झझलको आइरन छ नि ललै, झझलको आइरन छ, सोल्टिनी भेटौँला दिक्तेल बजारमा।
आहा, कति मिठो हो यो गीत है।
यो छ। अनि अर्को धेरै मिठो छ गीत, मन पराइदिनु भएको छ।
सोल्टिनी
भेटौँला दिक्तेल बजारमा।
आहा, साह्रै मिठो क्रिएसन गर्नुहुन्छ है तपाईँ,
लोकगीतहरू अब आएको कामहरू चाहिँ अब जान्ने छु त भन्दिनँ, आएको काम चाहिँ गर्ने प्रयास गर्छु। हजुर हजुर।
मेहनतले गर्ने हो होइन?
अनि अर्को लोकगीत पनि मैले मेरो गाएको थिएँ।
ए
झन् खायो झन् मिठो, झन् झन् खायो झन् झन् मिठो, तिन्नु पाने रक्सी हो, तिन्नु पाने रक्सी हो, तनहेरीलाई सोल्टी भन्छन्, मै बुढोलाई मामा हो, मै बुढोलाई मामा हो। त्यो धेरै रुचाइदिनु भएको थियो यसो सङ्गीत प्रेमी साथीभाइहरूले।
होइन, मिठै क्रिएसन गर्नुभएको छ, मिठो चिजलाई सबैले मन पराउँछन् नै होइन?
हजुर हजुर।
पक्कै पनि
गर्ने प्रयास काम गर्ने गर्दै जाने हो। अब कुनै राम्रो हुन्छ, कुनै नराम्रो पनि हुन्छ होला। अब नराम्रो त गरिँदैन, अब आफूले त आफ्नो तर्फबाट त राम्रै अब बेस्ट 100% दिने प्रयास त गरिन्छ होइन।
100% नै दिने प्रयास त हो। अब तर कतिपय के हुन्छ, कतिपय के हुन्छ,
जिन्दगीको यात्रामा हिँड्दै जाँदा कहिले लडिन्छ, कहिले उठिन्छ।
उठिन्छ। यो गीत सङ्गीतको अलावा अरू के गर्नुहुन्छ तपाईँ?
मेरो त गीत सङ्गीत बाहेक अरू छैन हौ, यो गीत सङ्गीत मात्र मेरो पेसा छ, अरू केही छैन, अरू केही गरिँदैन।
ए त्यसैले नै चलिरहेको छ जिन्दगी, जिन्दगीको अन्तिम पलसम्म त्यही नै रहन्छ।
यसो महोत्सवहरू साङ्गीतिक कार्यक्रमहरू भएको बेला यसो गइन्छ कार्यक्रम।
यो जस्तै सङ्गीतकारहरू मान्छे अनि गीतकार गाउने मान्छेहरू अलिकति नरम स्वभावको, भावुक कोमल स्वभावको होइन, माया प्रेममा छिट्टै विश्वास गरिहाल्ने हुन्छ भन्छन् नि।
हो त्यो अब अलिकति यो हाम्रो साहित्यकार, अब हाम्रो साहित्यकार अनि हामी यो म्युजिसियन सङ्गीतकर्मीहरूको अलिकति कोमल मन पनि हुन्छ।
तपाईँ चाहिँ कस्तो हुनुहुन्छ ठ्याक्कै?
म अलिक छिटै विश्वास गरिहाल्छु मान्छेलाई।
तपाईँलाई ठ्याक्कै के कुराले छुन्छ मनमा?
मलाई मान्छेले ढाँटेन भने चाहिँ त्यो कुराहरूले
सिधा बोल्नु पर्यो, गलत नै होस् तर सिधा सत्य बोल्नु पर्यो, त्यसलाई चाहिँ स्वीकार्न सकियो। तर ढाँटेर झुट बोलेर
झुट बोलेको चाहिँ मलाई फेरि मन पर्दैन, म आफू पनि ढाँट्दिनँ।
मन पर्दैन।
ढाँट्यो भने चाहिँ कस्तो अवस्थामा ढाँट्ने भने जस्तो मैले कुनै कुराले ढाँटेँ भने जस्तो अब कसैको जिन्दगी ज्यान बच्छ भने होइन, त्यस्तो कुरामा चाहिँ ढाँट्ने हो, अरूमा चाहिँ ढाँटिँदैन।
ढाँट्ने हो, ढाँट्दैन। आजसम्म विवाह गर्नु भएको छैन, बेला भएन सर?
बेला होइन अबेला पो भइसक्यो जस्तो लाग्दैछ। अनि अब यो विवाह भन्ने कुरा पनि, अब विवाह बन्धन भन्ने कुरा पनि अब त्यो सबै त्यो जुडेको पनि हुनुपर्दो, जुडेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
जोड्नु पर्यो है।
अब हाम्रै साथीभाइको पनि हेर्दा धेरै छ हाम्रो समाजमा, अब बिहा भइसकेर चाहिँ अब भएकै बिहा भएको एक दुई महिनामै डिभोर्स भएको होइन, त्यस्तो छ। अब कोहीको चाहिँ अब बालबच्चा भएर पनि डिभोर्स भएको छ। अनि त्यो सबै अब समयले निर्धारण गर्ने कुराहरू पनि हो।
तर डिभोर्स हुन्छ भन्दैमा बिहे नगरी बस्नु त भएन होला, सृष्टि चलाउनु पर्यो होइन, आफ्नो चाहिँ नि वंश जोगाउनु पर्यो।
वंश त जोगाउनु पऱ्यो। मैले सोचिरहेको छु बिहेको बारेमा पनि मेरो
कस्तो खालको भए चाहिँ तपाईँलाई पर्फेक्ट लाग्छ, यस्तो चाहिँ भइदियो भने मलाई मेरो जिन्दगी चल्छ भन्ने यस्तो
मलाई अब त्यस्तो असाध्यै राम्रै पनि होइन, त्यस्तो भर्खर पनि होइन। मलाई मन पऱ्यो भने त म 50 वर्षको मभन्दा एजेड पनि गरिदिन सक्छु, तर मलाई चाहिँ मन पर्नु पऱ्यो होइन।
स्वीकार्न सक्नुहुन्छ, मन पर्नु पर्यो,
त्यस्तो भर्खर पनि होइन, त्यस्तो भर्खरको उमेरको पनि मैले त्यस्तो सोचेको पनि छुइनँ होइन। त्यो कस्तो हुनु पऱ्यो भने अलिकति
व्यवहार चाहिँ हुनु पर्यो, बुझ्ने हुनु पर्यो, आफन्त साथीभाइ नरनाता आउँदाखेरि
व्यावहारिक हुनु पऱ्यो, मलाई बुझ्ने हुनु पऱ्यो होइन। आफन्त साथीभाइ आउँदा हो घर गरी खाने टाइपको त्यो हुनु पऱ्यो।
घरि खाने
अनि त्यो साथसाथै अब लुक्स, अब बाहिरी लुक्स भन्ने त अब हल्का फुल्का हुनै पर्यो नि होइन। आफूलाई मन नपरे त के बिहा गरिन्छ र, त्यस्तो पनि हुनु पऱ्यो। त्यस्तो सोचिरहेको छु मैले।
सोचिरहेको छ है। ओके, पक्कै पनि तपाईँको जिन्दगीको मोडमासम्म जसरी आउनु भएको छ हाँसी खुसी चलोस् होइन, सङ्गीत मिठा मिठा सङ्गीतको क्रिएसनहरू ल्याउनुहोस्, हामी सुन्छौँ, सुन्न तयार छौँ, सुन्न आतुर छौँ।
धन्यवाद सर।
यहाँले राम्रो राम्रो क्रिएसनहरू गर्नुभएको छ। अब अस्ति नै हामीले धरानका मेयर हर्क साम्पाङको विषयमा कुराकानी गरेको थियौँ तपाईँसँग, तपाईँलाई मनपर्ने मध्ये एकजना भन्नुहुन्थ्यो।
हजुर हजुर। मलाई मनपर्ने नेपालमा कम्युनिस्ट कम्युनिस्ट भन्छ, कम्युनिस्टै छैन क्या मान्छे। कम्युनिस्ट छ भने पक्का कम्युनिस्ट भनेको हर्क साम्पाङ हो, हर्क साम्पाङ हो। अनि हाम्रो अहिले माननीय सुदन किराँती आदरणीय, म त दाजु पनि छु, उहाँमा कम्युनिस्ट भावना छ क्या। आफै फिल्डमा जाने खट्ने हो नि, कम्युनिस्टको भनेको त्यो हो जस्तो लाग्छ है मलाई चाहिँ।
हो,
कम्युनिस्ट भन्ने अनि आफू चाहिँ करोडौँ करोडौँको घरमा बस्ने
महलमा बसेर घुम्ने कुर्सीमा बसेर अरू पठाउ गर्ने त कम्युनिस्ट भएन।
भएन नि त्यो। पक्का कम्युनिस्ट भनेको हर्क साम्पाङ हो।
हर्क साम्पाङ धुस्रै फुस्रै भएर हिँड्ने छ होइन, उहाँलाई ठाँट बाँटको साथ मजाले चिल्लो चाल्लो
हो हो। विश्वको अब ठुल्ठुलो व्यक्तिहरूले आफूले आफूलाई घमण्ड त गर्दैन रहेछ है, किनभने अब हेरौँ सबै सिम्पल हुँदो रहेछन्।
सिम्पल।
अब महात्मा गान्धी हेर्नुहोस् कति सिम्पल। अब दुई दुईचोटि अमेरिका जस्तो राष्ट्रको चाहिँ राष्ट्रपति बन्नुभएको बाराक ओबामा होइन।
उहाँ अहिले सामान्य प्राइभेट कम्पनीमा जाहेर खानुहुन्छ।
कहिले कहिले न्युजहरू पढ्छु, कहिले होटलमा काम गर्दै हुनुहुन्छ भनेर।
हो हो हो
अब सी जिनपिङ हेर्नु होइन, चाइनाको, उहाँ आफै काममा फिल्डमा आफै गएर काम गर्नुहुन्छ। हो, हर्क साम्पाङ पनि हाम्रो मेयर साहब पनि मैले त्यस्तै देखेको छु, उहाँ पक्का कम्युनिस्ट हो।
पाइयो भन्छ नि सर नि, जस्तो भन्छ नि फलेको हाँगो जहिले पनि नुहेको हुन्छ, धानको बालामा पनि चामल लाग्यो भने त्यो नुहिन्छ, तर चामल नलागी भुसै भुस भयो भने ठाडो हुन्छ।
हो,
र मान्छेमा पनि केही छ भने, क्षमता छ भने पक्कै पनि निहुरिएकै हुन्छ होइन।
निहुरेकै हुन्छ नि। हजुर हजुर।
तर जोसँग केही हुँदैन उस जहिले पनि ठाडो बनेर अहम देखाएर घमण्ड गरेर हिँड्छन्।
यो ओहो, यो एकदम 100% तपाईँले भन्नुभएको यो सही आना, ठिक हो, सोह्रै आना।
सायद त्यही होइन त। सोह्रै आना सही। हर्क साम्पाङ पनि गीत गाउनुहुन्छ, सुन्नु भएको छ यहाँले हर्क साम्पाङको गीतहरू?
सुनेको छु उहाँको गीतहरू, इङ्ग्लिस गीतहरू पनि गाउनु भएको रहेछ होइन। सुनेको छु मैले, इङ्ग्लिस त म त अलिक कमजोरी छु।
उहाँले भन्नुहुन्छ नि त, म पनि एक असफल गायक भनेर होइन, साङ्गीतिक क्षेत्रमा धेरै प्रयत्न गरेको हो होइन, एल्बम पनि निकाल्नु भएछ क्यार पहिला।
उहाँलाई अनि अहिले यत्रो विश्वले चिन्ने उहाँको भाग्य लिएर आउनु भएको रहेछ त। अनि मेयर साहब भएपछि होइन भाग्यमानी हो नि उहाँ त।
भाग्यमानी है। तर उहाँको सङ्घर्ष पनि अथाह सङ्घर्ष छ होइन।
धेरै छ। मैले पहिलादेखि उहाँको हेर्थेँ त्यो सामाजिक सञ्जालतिर, अब त्यो बिपी क्याम्पतिर गएर उहाँले उयो गरेकोहरू, यस्तो प्ले कार्डहरू बोकेकोहरू होइन। अनि यो सर्दु खर्दु के सेउती खोलाको त्यो दोहन उत्खनन बारे पनि त्यो मैले आवाजहरू उठाएको धेरै मैले हेर्थेँ।
ओहो दहनमा त्यति बेला चाहिँ हर्क साम्पाङ, राजेश खिमदुङहरू, रबिनजीहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ। त्यो टाउको पनि फुट्यो होइन, राजेश खिमदुङको के अरे त्यहाँ त्यसो विकृति र विसङ्गतिको विरुद्ध चाहिँ आवाज उठाइरहने व्यक्ति पहिलेदेखि उहाँ,
हजुर हजुर। हो, एकदम मलाई सबभन्दा के मन पऱ्यो भने प्रकृतिलाई चाहिँ सेभ गरौँ, माया गरौँ, प्रकृति दोहन नगरौँ, प्रकृति जस्तो छ त्यस्तै छोडिदिनुपर्छ।
माया गर्ने। हो हो
अब अहिले जस्तो अब हाम्रै खोटाङमा दिक्तेलमा मच्छर लाग्दैन थियो कि पहिला,
हो त, हो त,
पहिलाभन्दा अब गर्मी यता साउदी अरब खाडी मुलुकतिर राष्ट्रतिर 40 डिग्रीको गर्मी हुन्छ भने आमा भन्थ्यौँ। अहिले हामी हेर्नु 50 पुग्न लाग्यो।
यहाँले 50 पुग्न लागिसक्यो नेपालमा।
यो चाहिँ के भने यो जलवायु परिवर्तनको कारण यो प्रकृतिलाई चाहिँ हामीले विनाश गरिरहेछौँ क्या।
हो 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 हो
प्रकृतिको ठिक उल्टो विपरीत गरेछौँ। ठुल्ठुलो हात हतियारहरू बनाइरहेछौँ, बम बारुदहरू होइन, ठुल्ठुलो कल कारखानाहरू, त्यसको प्रभाव पनि हो।
प्रभाव
र यसो सोच्दाखेरि हर्क साम्पाङज्यूले त्यो राम्रो गर्नुभयो। प्रकृतिलाई चाहिँ हामीले संरक्षण गरौँ त, प्रकृति भयो भने हामी छौँ,
हो। प्रकृतिलाई च्यालेन्ज दिनु कहिले पनि हुँदैन, जस्तो छ त्यस्तै अवस्थामा छोड्नु पर्यो, किनकि प्रकृतिले मान्छे रोक्न सक्दैन नि त, मान्छेको बसमा हुँदैन प्रकृति होइन।
हुँदैन कहिले पनि। हो हजुर।
अहिले त वन विनाश गरेको छ होइन, जताततै उजाड मरुभूमि होइन, पहिला हरियाली हरियाली जङ्गलमा चिरबिर चिरबिर चराहरूको आवाज, झ्याउकुरीहरूको आवाज होइन, छङ छङ बस्ने खोलाको आवाज, अनि तप्प तप्प पात हाँगाको पातबाट चुहेको पानीको थोपाहरू, उसै उसै त्यो साङ्गीतिक माहौल हुन्थ्यो नि होइन होइन।
खोलाको र खोलाहरू पनि सुक्दै आएको छन्। अँ अँ कति मजा आउँथ्यो।
एकातिर चराको चिरबिर आवाज, अर्कोतिर तपाईँको छङ छङ बगेको खोलाको आवाज, अनि त्यसैमा चाहिँ फेरि रुखको हाँगाबाट पातबाट चुहेको पानीको थोपाहरू तप्प तप्प
आहा, गीतै पो फोर्ला जस्तो भयो त, गीतै पो लेखौँ जस्तो भइसक्यो त।
होइन। साँच्चै त्यो थियो नि त एउटा।
हो हो,
तर आज त खोइ त न त चराचुरुङ्गी चिरबिराएको सुनिन्छ, न त खोलाहरू छङछङ बगेको सुनिन्छ, सुक्न थाल्यो होइन।
भएको खोलाहरू पनि गाउँघरतिर सुक्न थालेछ क्या सबै।
हाम्रै पालामा वल्लो पल्लो खोला खोल्सातिर अनि छङछङ खोला बग्थ्यो, वर्षामा बाढी आउँथ्यो, देखेर चाहिँ पाहा मार्नु माछा मार्नु जाने ती खोलाहरू सकियो सकियो नि।
आहा, सक्यो, सुकिसकेको छ।
अब यस्तै हो भने त कति दिन रहला र यो धरती, यो पृथ्वी?
अब यो हाम्रो नातिहरूको पालामा चाहिँ सबै सुक्छ होला नि, गर्मी झन् मरुभूमि नै बन्छ जस्तो लाग्छ मलाई।
यो त मरुभूमि हुने भयो, हिमाल पग्लिने भयो, पहाड पहिरो लड्ने भयो होइन, समुद्र सुक्ने भयो, खोला नाला सब सुक्ने भयो।
प्रकृतिलाई हामीले संरक्षण चाहिँ गर्नुपर्छ। त्यही भएर मेयर साहबले विश्व रेकर्डै राख्नु पर्ने, खै कति एक महिना कति खै कति लाख वृक्षारोपण गरेर होइन, करोडमा।
हो, उहाँको योजना चाहिँ करोडमा छ, करोड रोप्ने योजना छ। अब त्यसै मेरो हर्क साम्पाङ जस्तै त्यसरी नै होइन देशैभरि होइन, अब के गाउँ के सहर के डाँडा के पाखा होइन, सहरको पनि जस्तै काठमाडौँकै कुरा गर्नुपर्दा पनि सडकको बिचबिच डिभाइडरमा कुन खालको बिरुवा सुहाउँछ, ठुलो ठुलो झ्याङ हुने बिरुवा होइन, साना साना पोथ्रा हुने हरियाली देखिने त्यस्ता बिरुवा रोपिदिएर खोलाको किनारमा होइन, खाली जग्गा कहाँ कहाँ छ, सार्वजनिक जग्गा कहाँ कहाँ छ होइन, सरकारी जग्गा कहाँ कहाँ छ, त्यहाँ त्यहाँ चाहिँ बिरुवा रोपिदिएर हरियाली बनाउने हो भने पक्कै फेरि पनि पानीको मूलहरू फुट्नेछ, फेरि पनि चराहरू चिरबिराउनेछ, फेरि पनि अघि भने जस्तै रुखको हाँगाबाट तप्प तप्प थोपाहरू चुहेर उसै उसै मिठो सङ्गीतको धुनहरू सिर्जना हुनेछ।
पानी पर्छ, तप्प तप्प पानी। बिहान उठ्दाखेरि चराचुरुङ्गी हरियाली होइन।
चिरबिराओस् होइन, बिहान उठ्दाखेरि झ्यालबाट चराहरू चिरबिराओस् होइन, बिस्तारै सुइँ सुइँ हावाको सुसिलीहरू बहली खेलोस्।
मेरोमा चाहिँ ठ्याक्क मेरो रुमदेखि यहाँ चाहिँ फेरि बगैँचा जस्तै छ, रुखहरू चराहरू कराएको सुनिन्छ कहिले, मजा लाग्छ।
म हेर्दैछु, सुनिन्छ है, मजा लाग्छ। प्रकृतिसँग नरमाउने मान्छे को चाहिँ हुन्छ र? हर्क साम्पाङ प्रकृति प्रेमी
प्रकृति प्रेमी एकदम उहाँ जनता प्रेमी, प्रकृति प्रेमी, जनता प्रेमी, अनि सबै जात जातिलाई सम्मान गर्ने होइन, माया गर्ने,
हो। हो हो हो, माया गर्ने
जात वर्ग लिङ्ग धर्म नछुटाउने, सबैलाई उत्तिकै समान व्यवहार गर्ने उहाँ मेयर साहब हुनुहुन्छ।
हो हो, मेयर साहब। त्यही पनि विरोध गरेर खुट्टा तानेर है यो त हर्के, यो त हर्क त होइन हर्के भयो भनेर होइन।
तर कतिले चाहिँ त्यही त उहाँको अब विरोधीहरूले त्यसो गरेर छ नि। अब पछिल्लो समय चाहिँ मैले के सुने भने हर्क साम्पाङ बढी जातिवादी साम्पाङ कसरी जातिवादी हुन्छ उसले? त्यो जब सुम्निमा पारवाङको प्रतिमा त्यो स्ट्याचु बनाउनु त्यो अभियानमा हुनुहुन्छ, अनि त्यो सुने सुम्निमा पारवाङ राईको मात्र हो र, राई लिम्बूको मात्र हो र, येशू क्रिस्ट क्रिस्चियनको मात्र हो र होइन, राम शिव पार्वतीहरू हिन्दूको मात्रै हो र, हो त भगवान् त सबैको हो नि होइन र। अनि त्यस्तो कुरा सुन्दा हाँस उठ्छ क्या मलाई। उहाँको प्रगतिमा जल्नेहरूले त्यसो भनेको होला नि त।
होइन, त्यो चाहिँ विरोधको लागि विरोध हो त्यो चाहिँ होइन, विरोध गर्नैको लागि झिकिएको बखेडाहरू झिकिरहन्छ। किनभने जो मान्छेको हाइट बढ्छ त्यसैलाई नै सबैले देख्ने हो, होचो मान्छेलाई भिडभाडमा कसै देख्दैन होइन।
देख्ने
अनि तपाईँको
भिडभाडमा अब सबै तपाईँ जत्रो मान्छे नि म जत्रो भयो भने त देख्दैन नि त, परबाट टाउको अग्लो त तपाईँको मात्रै देख्छ, अग्लो भने म त देख्दैन, त्यस्तै हो।
देख्दैन, तल हुन्छ नि त होइन। हो, फेरि यसो पनि भन्छन् कि तपाईँको जसको खुट्टा तान्छ त्यही खुट्टा तान्नेहरू चाहिँ आफूभन्दा डाउनको अथवा तलको तल्लो लेभलको हुन्छन् अरे के होइन।
हो
किनभने आफूभन्दा माथिल्लो लेभलमा पुगिसकेको मान्छेले त हात तान्छ अरे के, हातमा हात दिन्छ अरे के।
हो,
तल्लो लेभलको मान्छेले चाहिँ हात समाउनु भेट्दैन, किनभने ऊ त हाइट नपुगेको हुन्छ, अनि खुट्टा तान्ने तल होइन, उसको हाइट त खुट्टा बराबर हुन्छ, पाइतलामा हुन्छ।
उसले खुट्टा तान्ने
अनि त्यसरी हाइट लेभल अनुसारको पनि हुन्छ कि खुट्टा तान्ने र हात तान्ने भन्ने हो नि।
उहाँको विरोधीहरू छ, अब उहाँलाई कति दुःख गरेर पाइपहरू पाइपलाइनहरू पानी चाहिँ खुवाउनुलाई धरानी जनताको लागि दुःख गरिरहनु भएको छ। त्यो विरोधीहरूले पाइप काटेको न्युजहरू हेर्छु, दुःख लाग्छ क्या।
छक्क लाग्छ।
त्यस्तो पाइप काट्ने चाहिँ खोजी खोजी चाहिँ त्यो पाइप काट्ने मान्छेको चाहिँ तुरी नै काटिदिनुपर्छ हो।
त्यसो भन्दा पनि तपाईँको चाहिँ होइन, जसले पाइप काट्छ पाइप काट्नेहरूलाई होइन 7 दिन 7 रात चाहिँ पानी नखुवाइकन होइन कोठामा थुनेर प्याक प्याक बनाएर राख्यो भने अनि पानीको महत्त्व थाहा हुन्थ्यो।
पानी नखाइकन चाहिँ अनि पानीको महत्त्व थाहा हुन्छ, अनि तिनीहरू तुरी पनि काटिदिनुपर्छ अलिकति चाहिँ।
ठिक छ। अघि गीत सङ्गीतको कुराकानी गर्दै थियौँ, हर्क साम्पाङले थुप्रै गीतहरू गाउनुभएको छ। कुनै एउटा गीत हर्क साम्पाङद्वारा रचित, हर्क साम्पाङबाट गाएको गीत?
उहाँको मलाई एउटा गीत साह्रो मनपर्छ होइन, इङ्ग्लिस गीतहरू राम्रो राम्रो छ त, म तर त्यो प्रोनाउन्सिएसनले गर्दा आउँदैन कि गाउनु, बुझिन्छ।
ए हजुर, ए हजुर हजुर, ओके, हस्
एउटा उहाँको गीत छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। दुई लाइन गाइदिन्छु ल।
हस्।
हाम्रो हाम्रो परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश।
यो वाह वाह वाह, मिठो होइन?
मिठो छ यो गीत उहाँको,
यो गीत सङ्गीतको क्षेत्रमा पनि मिठै होला, यद्यपि यसले चाहिँ मोटिभेट गर्ने होइन, ऊर्जा दिने होइन।
मोटिभेट यो ऊर्जा दिने गीत छ यो, एकदम देशभक्ति गीत।
अब हामीले नगरे कसले गर्छ होइन भन्ने कुरो हो नि त। अब सधैँ अरूकोमा भर पर्ने बानीले पनि त बिगार्छ।
हामीले तिमी हामी के अरे हामी त्यही त सबै अब अरूकै भर परेर नै हामी अब भएको हो होइन।
हो, आशा गर्छौँ हामी फल्ना आएर गर्दै हुन्थ्यो, ढिस्काना आएर गर्दै पनि हुन्थ्यो होइन। अझै हामीलाई त सुती सुती होइन बेडमै खानेकुरा ल्याइदियोस् भन्ने हाम्रो एउटा सबैको चाहना हुन्छ नि प्रायः जसोको होइन। किनभने हामी अल्छे भइयो, स्वादे जिब्रो अल्छे तिग्रो भन्छन् होइन। तिग्रो चाहिँ अल्छे छ तर जिब्रो चाहिँ स्वादे छ होइन।
स्वास्थ्य होइन, कर्म छ के भन्छ एउटा कर्म छ दुखी के भन्ने एउटा भनाइ छ हौ, बिर्स्यो त्यो, ठ्याक्कै मिल्छ त्यो। ए कर्म छ दुखी ज्यान छ सुखी।
जान्छ सुखी पक्कै पनि। जस्तै हर्क साम्पाङको कुन कामले चाहिँ तपाईँलाई ठ्याक्कै छुन्छ विनोद सर?
उहाँको सबभन्दा उहाँ स्पष्ट हुनुहुन्छ क्या, जे देख्छ त्यही भन्छ, ढाँट्नुहुन्न र सिम्पल सिम्पल एकदम सिम्पल के अरे मेयर जस्तो भनेर हिँड्नुहुन्न।
सिम्पलनेस।
अरू मेयरहरू त अब अगाडि पछाडि दायाँ बायाँ चाहिँ नि अब सेक्युरिटी गार्डसहित होइन, त्यो पनि गाडीमा कारमा हिँड्नुहुन्छ, उहाँ त्यस्तो हुनुहुन्न।
हिँड्छन्।
उहाँ आफै ट्याक्सीमा, उहाँ कहिले आफै टेम्पोमा पनि हिँड्नुहुन्छ, कहिले बाइकमा।
काठमाडौँ आउँदा ट्याक्सीमा हिँड्नुहुन्छ।
उहाँको सरल सरल एकदम।
सरल। उहाँले भन्नुहुन्छ नि त, आज म पदमा छु त्यही भएर त यो भयो, भोलि त मेरो ओके, भोलि त मेरो पद सकिने बित्तिकै म पनि फेरि पब्लिकै हो, त्यति बेला मेरो गाडी नहोला, त्यति बेला मेरो वरिपरि सेक्युरिटी नहोला, त्यो मेरो गाडी चढ्ने सेक्युरिटी राख्ने क्षमता नहोला, दुई चार दिनलाई किन त्यो देखाउनु भन्ने पनि उहाँको होइन।
हो हो, म त जनताको नोकर हो भन्नुहुन्छ क्या, जनताको सेवक हो भन्नुहुन्छ, आफै काममा जानुहुन्छ, एक रुपियाँ पनि घुस खानुहुन्न उहाँ, भ्रष्टाचार गर्नुहुन्न र भ्रष्टाचार गर्नु दिनु भन्नुहुन्छ।
हो त, भ्रष्टाचार गर्नु
उहाँ सबभन्दा राम्रो उहाँ सरल हुनुहुन्छ, एकदम सरल।
सरल सरल
र विश्वप्रसिद्ध व्यक्तिहरूको पनि हेरौँ एकदम सरल हुन्छ क्या उहाँहरू।
सरल। अघि त भनियो नि त हामीले, फलेको हाँगो जहिले पनि नुहेकै हुन्छ भनेर। अहिले ठुल्ठुलो अभियान चलिरहनु भएको छ, एउटा इतिहास लेख्दैछ धरानले अब होइन।
इतिहास लेख्दैछ।
सुम्निमा र पारुवाङको प्रतिमा बनाएर होस्, चाहे कोसीको पानी धरान लागेर होस्, चाहे तपाईँको 42 किलोमिटर टाढाबाट कोकाको पानी ल्याएर होस्, इतिहासै इतिहास लेख्दैछ।
अर्को भनौँ भने हर्क साम्पाङले गर्दाखेरि धरानको आर्थिकमा पनि विकास भइरहेछ। किनभने धरानको मेयरलाई भेट्नलाई कहाँबाट हजारौँका हजारौँ मान्छे त्यहाँ श्रमदान गर्न आउँछ उहाँलाई भेट्न।
हो हो हो
त्यत्रो मान्छे टाढोबाट आएर उहाँलाई भेटेर त जाने सम्भव हुँदैन। त्यहाँ धरानमा बस्दाखेरि त्यहीँ बस्ने हो, त्यहाँ बस्दाखेरि त्यहाँको स्थानीय होटलहरूमा होइन, होटल भयो त्यहाँको अरू धेरै फाइदा हुन्छ नि, उहाँहरू त्यहाँ बस्नुहुन्छ, खानुहुन्छ, व्यापार हुन्छ।
हो हो, व्यापार बिजनेस हुन्छ।
त्यो पनि ठुलो एउटा आम्दानीको आयस्रोत बनेको छ है।
हो हो हो, पक्कै पनि पक्कै पनि त्यो
पक्कै पनि हो नि, पहिलाको मेयरहरू त कहाँ आउँथ्यो त भेट्न, त्यत्रो हजारौँको सङ्ख्यामा।
के हो नि है। हो हो, त्यहाँ भएको धरानमा भएको सरकारी कार्यालयहरू त अन्य ठाउँमा सरेर गए भने कहाँ कसरी आउनु र होइन।
पोहोर त झन् हो
अब त्यहाँको अड्डा अदालत विभिन्न सरकारी कार्यालयहरू भए पो त्यहाँ सेवाग्राहीहरू आउँछन्, व्यापार बिजनेस चल्छ होइन। अनि केही घुम्ने ठाउँ पर्यटकीय क्षेत्र भने आन्तरिक पर्यटकहरू आउँछन्, बाह्य पर्यटकहरू आउँछन् घुम्न हेर्न डुल्न होइन। केही नै छैन, संरचना पनि छैन, केही छैन। त्यही भएर पनि अब त अहिले केही हुँदैछ।
अहिले धेरै धेरै राम्रो भएको छ।
संस्कृति पार्टी धेरै पर्यटकहरू ल्याएका छन्। अब त्यहाँ सुम्निमा र पारुवाङको प्रतिमा बन्दैछ, तपाईँ पनि एक किराँतीको छोरो, किराँतीको सन्तान।
छोरो हजुर।
एउटा जाओस् न त सर, सुम्निमा पारुहाङको जुन प्रतिमा बन्दैछ त्यसलाई डेडिकेट गरेर एउटा किराँती सङ्घ जाओस् न त सर।
एउटा मेरै गीत छ त, अब गाइदिन्छु ल। यो चाहिँ मैले चाम्लिङ भाषा पनि मिक्स गरेको छु बिचबिचमा।
ए ए हस् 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 हस्।
म चाहिँ किराँत राईको चाम्लिङ पढेँ। खुन्याको सीमा खुन्याको दुम्न खुन्याको, खुन्याको सीमा खुन्याको दुम्न खुन्याको। सुम्निमा कि छोरी हो कि चोमोलुङमा जस्तै उजेली, सुम्निमा कि छोरी हो कि चोमोलुङमा जस्तै उजेली। सीमा तिमी साह्रै राम्री, तिम्रो छेउमा छाया पर्छ जुनेली। अनि हो फुलबुटे सारीले जिउ जानु त्यसै सुक्ने भो, मायाको सुरले।
बडो मिठो गीत गाउनुहुन्छ यहाँले होइन? अब के के गर्दै हुनुहुन्छ अब गीतहरू?
अब मेरो एउटा पर्सनल प्रोजेक्ट पनि छ, गीत एउटा लोकगीत गर्दैछु, रेकर्डिङ भइसकेको छ। अब त्यो गीतको अब श्रव्य दृश्य म्युजिक भिडियो बनाउनु पर्नेछ, अनि अलिकति खर्चिलो पनि छ, त्यही भएर आर्थिक स्रोतहरू जुटाउँदैछु।
ए ए ए आर्थिक स्रोत जुटाउँदै हुनुहुन्छ।
हजुर हजुर, गरेपछि अलिक राम्रै गरौँ भनेर त्यसमा पनि
कुन कुन प्याटर्नको तपाईँको यो सुगम सङ्गीत?
लोकगीत लोकगीतै हो।
ए लोकगीतै।
छपनीमा छानेको जडैले, छपनीमा छानेको जडैले नसा लाग्यो धेरै जड मैले खानुले, नसा लाग्यो धेरै डबकीको जाडैले। रक्सी मिठो कोदोको थिन पानी, सीमा रहेछ मेरो आँखैमा बस्ने। यो छ कि हाम्रो
सिम्मालाई सम्झेर धेरै सिम्माहरू अब होइन
अनि सीमा रहेछ।
फ्यान्ट हुने भए ढल्ने भए यो गीत सुनेर।
यो गीत रेकर्डिङ चाहिँ भइसक्यो, राम्रो बनेको छ गीत। अनि यसलाई अलिक राम्रो प्रचार प्रसार गरौँ न भनेर अलि त्यसमा लागि परेको छु। अनि अब अर्को एउटा कोत पर्व फिल्मको पनि सङ्गीत भइसकेको छ, अब रेकर्डिङमा मात्रै हामी जान तयार छौँ। म्युजिक एरेन्जहरू ट्र्याकहरू बढिसकेको छ।
ए
यो कोत पर्व पनि रिमेश अधिकारीजी हुनुहुन्छ, उहाँको फिल्ममा जुन बसमा छ नि यो फिल्म हामीले गऱ्यौँ, त्यसको प्रड्युसर डाइरेक्टर हुनुहुन्छ।
ए ए ए
अनि आदरणीय दाजु राजेश किङ दाजुले हामीले उहाँलाई गाइदिनु भनेर हामी अनुरोध गर्दैछौँ, उहाँको स्वर रहनेछ।
ए रहनेछ।
हजुर
ओके भने यहाँको गीत सङ्गीतको यात्रा निरन्तर अगाडि बढिरहोस् होइन। अब सबैभन्दा पहिलो कुरो त सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ, किनभने जिउ रहे घिउ पाइन्छ भन्छन् होइन।
हो हो,
जिउ रहेन घिउ खान पाइन्छ होइन। पहिला चाहिँ स्वस्थ रहनु पर्यो, चुस्त दुरुस्त हेल्दी रहनु पर्यो, अनि सङ्गीतको क्रिएसन फुर्छ होइन। अब एकातिर पीडा, मनभरि पीडा बोकेर होइन, दिमागभरि टेन्सन बोकेर के क्रिएसन कहाँ गर्न सकिन्छ र होइन।
त्यो भयो भने त क्रिएटिभ मान्छेलाई क्रिएसनै आउँदैन। अब एकदम त्यो टेन्सन मुक्त भएर चाहिँ अब सृजनामा लाग्दा चाहिँ अब एउटा राम्रो सृजना पनि हुन्छ।
के हुन्छ।
के गरौँ हामी अब बिदा लिन्छौँ होला होइन। यहाँसँग कुराकानी गर्नु अत्यन्तै मजा आइरहेको थियो होइन, मिठो कुराकानी गरियो, गीतहरू अत्यन्तै मिठो मिठो गीतहरू सुनाउनु भयो। अब मैले सोध्नु त थुप्रै थियो होइन, अब सोध्दै जानु भन्दा यो फिल्म बन्ला के बन्ला होइन, तपाईँको जीवन कहानी कसरी सङ्गीत सुरुवात गर्नुभयो, सँगसँगै पिरियडमा के के भयो, कस्तो कस्तो दुःख, कस्तो कस्तो आरोह अवरोहहरू आए होइन,
हजुर, सबैले सोध्ने त्यही त हो नि प्रायः।
त्यस्तो सोध्दै आउँदा कति आउँछ कति, तर त्यतातिर चाहिँ भने एउटा उपन्यास वाचन गरेर जति होला होइन, 3-4 घन्टाको फिल्म बन्ला, तर त्यतातिर गइनँ, मोटामोटी रूपमा समग्रमा कुराकानी गरेँ। त्यही पनि यो चाहिँ भन्न मन लागेको थियो भन्ने कुरो केही छ तपाईँसँग?
छैन, सबै अब सोधिसक्नु भएको छ, भन्नुपर्ने कुराहरू मैले भने पनि जस्तो लाग्छ। त्यही अब सिलिचुङ टिभीलाई धेरै धन्यवाद। सिलिचुङ टिभीलाई माया गरिदिनु होला जति पनि हेर्दै हुनुहुन्छ, र त्यसको साथसाथै तपाईँहरूकै प्रिय मान्छे विनोद खम्बुलाई पनि माया गरिदिनुहोस्, मेरो सृजनाहरूलाई माया गरिदिनुहोस्। मेरो official YouTube channel Binod Khambu पनि छ, गएर त्यहाँ पनि जानुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सिलिचुङ टिभीलाई कहिले नयाँमा माया नमार्नुहोस्, प्रेम गर्नुहोस् र सिलिचुङ टिभीलाई पनि सब्सक्राइब अनि बेल हानिदिनुहोस्।
हेरिदिनुहोस्।
मैले त हानिसकेको छु, 2 वर्षभन्दा बढी भइसक्यो।
हस्, thank you sir, यहाँसँग मिठो मिठो कुराकानी गरियो, मिठो मिठो गीत सुनाइयो, Thank you.
हस्, धन्यवाद सर, तपाईँ आइदिनु हो। मेरो विनोद खम्बुको केन्द्रीय कार्यालय चाहिँ नि खम्बु सचिवालयको केन्द्रीय कार्यालय काठमाडौँ नयाँ बानेश्वरमा आइदिनु भयो। तपाईँलाई हार्दिक धन्यवाद छ।
हस्, thank you.